Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अत्यधिक गर्मी र तातो हावाले तराईमा झन सकस। बुटवल उपमहानगरपालिकाका सबै विद्यालय बन्द, दर्जनौ स्थानमा आगलागी।
संघीय संसदको बजेट अधिवेशन वैशाख 25 गते बोलाउने सरकारको तयारी, सहकारी समस्या समाधान गर्न अध्यादेश ल्याउने सुरसार।
रोजगारी, उत्पादकत्व र सामाजिक सुरक्षामा प्रधानमन्त्रीको प्रतिबद्धता, बजेटबाट सम्बोधन हुने आश्वासन, बलियो श्रम सम्बन्धमा निजी क्षेत्रको जोड।
स्वास्थ्यमन्त्री उपेन्द्र यादवको लज्जास्पद विदेश मोह, मन्त्री हुँदा सर्वाधिक विदेश भ्रमणको रेकर्ड, अहिले अमेरिकापछि कतारको तालिका।
टी-20 विश्वकपका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा, नेपाल र वेस्ट इन्डिज ए बीचको चौथो श्रृङ्खला आज।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ,
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ, लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर,
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन,
अन्नपूर्ण केबल कार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा अत्याधिक गर्मी र तातोले तराईको जनजीवन प्रभावित भएको छ। बुटवल उपमहानगरपालिकाका सबै विद्यालय बन्द भएका छन्। यही सम्बन्धी समाचार। अत्याधिक गर्मी र तातो हावा चल्न थालेपछि बुटवल उपमहानगरपालिकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। वार्षिक बिदाबाट कट्टी हुने गरी आज र भोलि विद्यालय बन्द गर्ने निर्णय भएको महानगरपालिकाले जनाएको छ। गर्मी र तातो हावाले विद्यार्थीको स्वास्थ्यमा गम्भीर असर पर्ने सम्भावनालाई मध्यनजर गरेर बिदा दिने निर्णय भएको विद्यालयले जनाएको छ। बुटवल उपमहानगरपालिकामा संस्थागत 59 र सामुदायिक 39 गरी कुल 98वटा विद्यालय छन्। कुल 55,000 विद्यार्थी उपमहानगरपालिका क्षेत्रमा अध्ययनरत छन्। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको कक्षा 12 को वार्षिक परीक्षा यथावत रहेको उपमहानगरपालिकाले जनाएको छ।
तराई क्षेत्रमा अत्याधिक गर्मी बढेपछि त्यहाँको जनजीवन नै प्रभावित भएको छ। भर्खरै सम्प्रेषित समाचार अनुसार पनि बुटवल उपमहानगरपालिकाका सबै विद्यालयहरू आज र भोलि बन्द गर्ने उपमहानगरपालिकाले घोषणा गरेको छ। विशेषतः रूपन्देही र आसपासका क्षेत्रमा गर्मीको प्रभाव कस्तो परिरहेको छ, यस विषयमा कुराकानी गर्नको लागि यतिखेर रूपन्देही स्थित हाम्रा संवाददाता राधेश्याम विक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राधेश्यामजी, अब विशेषतः रूपन्देही र आसपासका क्षेत्रमा अहिले पछिल्लो समय गर्मी कतिको बढिरहेको छ?
निराजन, वैशाख महिना लागेदेखि नै रूपन्देहीको तापक्रम नेपालमै सबैभन्दा बढी नै गइरहेको छ। नेपालभरि नै यी वैशाख लागेदेखि नै सबैभन्दा बढी तापक्रम भैरहवाको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजो पनि भैरहवाको तापक्रम 41.4 डिग्री रहेको थियो र यो वैशाख लागेदेखि नै 40 डिग्री नागेकै छ। त्यसमाथि तातो हावाले यहाँको जनजीवन अत्यन्तै कष्टकर बनेको छ। अहिले पनि बिहानैदेखि प्रचण्ड गर्मी रहेको छ, घाम त्यत्तिकै लागेको छ। यद्यपि अहिले बिहान हावा नचले पनि अब केही बेरपछि तातो हावा चल्न थाल्छ र यसले यहाँको जनजीवनलाई थप प्रभावित बनाउँछ। तपाईँले भने जस्तै अब गर्मीले गर्दाखेरि बिस्तारै यहाँका विद्यालयहरूले विद्यार्थीहरूलाई बिदा दिन थालेका छन्। हिजो मात्रै बुटवल उपमहानगरपालिकाले 2 दिनको बिदा दिएको छ। त्यहाँका प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालले सूचना नै जारी गरेर आज र भोलि 2 दिन विद्यालय बिदा दिने जानकारी गराउनु भएको छ। र अहिले कक्षा 12 को परीक्षा चलिरहेकोले गर्दाखेरि पनि विद्यालयहरू बिदा छैन। बिहान सत्रमा परीक्षा र दिउँसो सत्रमा विद्यालयहरू चलिरहेका छन् र जसले गर्दाखेरि विद्यार्थीहरू विद्यालयमा जाँदाखेरि पनि गर्मीले, अत्यन्त गर्मीले प्रभावित भएका छन्। विद्यार्थी मात्रै होइन निराजन, यो गर्मीका कारण यस क्षेत्रमा आगो लागेका घटनाहरू पनि धेरै भएका छन्। विशेषतः अहिले जुन
राधेश्यामजी, तपाईँले अब यो गर्मीसँगै आगलागीको प्रसङ्ग पनि जोडिहाल्नुभयो। केही समय अगाडि पनि रूपन्देही क्षेत्रमा धेरै ठाउँमा आगलागी भएर ठुलो क्षति भएको थियो। पछिल्लो समयमा अहिले रूपन्देहीमा आगलागीका घटनाहरूको अवस्था के छ? अहिले पनि कतिपय ठाउँहरूमा आगलागी भइरहेको अवस्था हो?
हजुर निराजन, अहिले पनि यद्यपि त्यति ठुलो परिमाणमा त छैन, तर फाटाफुट्ट रूपमा रूपन्देहीका विभिन्न पालिकाहरूमा आगो लागेका घटनाहरूका खबरहरू आइरहेका छन्। विशेषतः रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका र गैडहवा गाउँपालिकामा पछिल्लो समय आगो लागेका घटनाहरू अलि बढी भइरहेका छन्। र यसअघि पछिल्लो हप्ता मात्रै गएको शनिबार रूपन्देहीको ओमसतिया गाउँपालिकामा एउटै पालिकाको रोहिणी गाउँपालिकामा करिब 9वटा गाउँमा गरेर 50वटा घरमा क्षति पुगेको थियो भने मर्चवार क्षेत्रमा पनि 3वटा पालिका, समरेमाई गाउँपालिका, कोठीमाई गाउँपालिका र मर्चवारी गाउँपालिकाका विभिन्न स्थानहरूमा आगो लागेका घटनाहरू भइरहेका छन् र यसले ठुलो धनजनको, अहिलेसम्म मान्छे नै नमरे पनि ठुलो धन सम्पत्तिको नोक्सानी गरेको छ। र विशेषतः यहाँ आगो लागेका घटनाहरूमा दमकलको कमी देखिएको छ। निराजन, नगरपालिकाहरूमा पनि रहेका दमकलहरू जुन समयअनुसार ग्रामीण क्षेत्रमा पुग्न सकिरहेका छैनन्, त्यसले गर्दाखेरि पनि यो आगो लागेका घटनाहरूबाट ठुलो धनमालको नोक्सान भइरहेको छ।
राधेश्यामजी, अब गर्मी बढे सँगसँगै हरेक व्यक्तिको स्वास्थ्यमा प्रतिकूल असर पर्ने, अस्पतालहरूमा बिरामीको चाप बढ्ने भनेर यस्ता खालका रिपोर्टहरू देशव्यापी रूपमा आइरहेका छन्। रूपन्देहीको अवस्था कस्तो छ?
अवश्य पनि निराजन, अब यो गर्मीले गर्दाखेरि विशेष गरेर डिहाइड्रेसनको बिरामीहरू धेरै आइरहेका छन्। पछिल्लो समय मात्रै मैले भैरवा भीम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टलाई सम्पर्क गरेको थिएँ र बिरामीको चाप बढेको छ अस्पतालहरूमा। जस्तै उहाँले दिएको जानकारी अनुसार पहिला दिउँसो समयमा भैरवा भीम अस्पतालमा 200-300 आउँथ्यो भने अहिले त्यही बिरामीको सङ्ख्या त्यहाँ 600देखि 700को पुगेको छ। र त्यसमा पनि विशेष गरेर धेरैजना बिरामीहरू झाडा पखाला र छालासँग सम्बन्धित जुन यो गर्मीले गर्दाखेरि हुने रोगहरू छ, त्यसले गर्दाखेरि त्यसको बिरामीहरू बढेको छन्। र त्यसलाई मध्यनजर गर्दै अस्ति मात्रै मौसम पूर्वानुमान महाशाखाले पनि चेतावनी जारी गरेको थियो भने अस्पतालका यो जुन चिकित्सकहरू हुनुहुन्छ, जानकारहरू हुनुहुन्छ, उहाँहरूले पनि गर्मीको यो महिनामा सकेसम्म 11 बजेदेखि 3 बजेसम्म बाहिर ननिस्किन अनुरोध गर्नुभएको छ। र निस्किनै परे पनि हल्का फुल बाहुलाको कपडाहरू लाउने, प्रशस्त पानी पिउने, छाता ओढ्ने, लगायतका सावधानीहरू अपनाएर गर्नुपर्छ। त्यस्ता घटनाहरू बढ्न नदिनको लागि अथवा गर्मी महसुस हुन नदिनको लागि घरमै बस्ने, प्रशस्त झोलिलो पदार्थहरू खाने, पानी खाने लगायतका सुझावहरू उहाँले दिने गर्नुभएको छ।
राधेश्यामजी, अब एकातिर डढेलोको आगलागीको समस्या भनौँ, त्यो त्रास डर पनि गर्मीको समयमा उत्तिकै छ। अर्कोतर्फ बाहिर निस्कन सकिएको छैन, विद्यालयहरू बन्द छन्, अरू कल कारखाना अरू ठाउँहरूमा पनि यसको प्रत्यक्ष प्रभाव परेको छ। यो समयमा विशेषतः प्रशासन, स्थानीय सरकार, प्रदेश सरकार अलिकति बढी सजग हुनुपर्ने अवस्था हो। तपाईँले अहिलेको यो गर्मी मौसममा यी निकायहरूको सक्रियता अथवा तयारी कतिको पाउनुभयो?
निराजन, विशेष गरेर जिल्लाहरूमा विपद व्यवस्थापन समितिहरू हुन्छन् र विपद व्यवस्थापन समितिले यो आगो लागेका घटनै नहुन दिनका लागि जुन अनुसारको पहलहरू गर्नुपर्ने हो त्यो त्यति पर्याप्त रूपमा गरेको देखिँदैन। किसानहरूलाई विशेष गरेर यो गहुँको ठुटो अहिलेसम्म रूपन्देहीमा जति पनि आग लागेका घटना भएका छन्, विशेष त गहुँको अधिकांश गहुँको ठुटो जलाउने क्रममा नै गाउँका गाउँ सखाप भएको, गाउँका गाउँ फैलिएको देखिएको छ। त्यसलाई रोकथामको लागि सकिरहेको छैन। यद्यपि उहाँहरूले यसको लागि सूचना माग गर्नुहुन्छ, कसैले आगो लागेको छ भने त्यसलाई हामीले सूचना गर्नुहोस्, हामीले कारवाही गर्छौँ भन्नुहुन्छ। तर त्यसको सट्टा पनि जति रूपमा जुन रूपमा जनचेतना फैलाउन सक्नुपर्ने हो, आगो लाउनुहुन्न, अहिले आगो डढेलोको यस्तो प्रकोप छ, आगो लाउनुहुन्न भन्ने जुन सचेतना फैलाउनु पर्ने हो त्यो सचेतनाको प्रभावकारिता देखिएको छैन र यो ठुटो नै कारण भइरहेको छ आगो लागेको। र यो गर्मीमा, गर्मीको मौसम छ, भैरवामा मात्रै होइन, भैरवा आसपासका क्षेत्रहरूमा अहिले खानेपानीको अभाव देखिएको छ। विशेषतः यस क्षेत्रमा रहेका चापाकलहरू, म्याक्सिमम चापाकलहरू अहिले सुकिरहेका छन् भने धारोहरू जुन बोरिङहरू हुन्थे, बोरिङहरू सतह पानी यो जमिन मुनिबाट आउने पानीहरूको स्रोत सुकिरहेकै कारणले गर्दाखेरि पानीको पनि केही क्षेत्रमा अभाव देखिएको छ भने पछिल्लो समय पछिल्ला केही वर्षहरूमा भैरवा आसपास देखिन्थ्यो यस्तो गर्मीको बेलामा सार्वजनिक स्थलहरूमा खानेपानीको व्यवस्थाहरू सम्बन्धित समाजसेवीहरूले अथवा यहाँका संस्थाहरूले अथवा सरकारी कार्यालयहरूले खानेपानीको व्यवस्थापन गरेको देखिन्थ्यो भने अहिले भैरवा तथा यस आसपासमा खानेपानीको सार्वजनिक जुन बटुवाहरू हुन्छन्, बाटो हिँड्ने व्यक्तिहरू हुन्छन् अथवा अन्य सार्वजनिक स्थानहरूमा खानेपानीहरू राखिएको छैन। त्यस्ता राखिदियो भने बाटो हिँड्ने विशेष त यो गर्मीमा पशु पक्षीहरू र जनावरहरूलाई पनि पानीको आवश्यकता हुन्छ। खोला नालाहरू सुकेका छन्, उनीहरूलाई पानी पाइएको छैन। यसले गर्दाखेरि पनि यो मानवको लागि र सम्बन्धित पशु पक्षी तथा जनावरहरूको लागि जुन पानीको व्यवस्थापन गर्नुपर्ने हो त्यो पनि पर्याप्त रूपको छैन। निराजन।
3 बजेसम्मको समयमा सकेसम्म घर बाहिर ननिस्कन भनेर सार्वजनिक सूचना नै प्रकाशित गरेको छ र निस्कनै परे पनि आवश्यक सतर्कता अपनाएर मात्रै निस्कन भनेको छ। त्यस्तै आगलागीका घटनाहरू रूपन्देहीमा पनि भइरहेका छन् देशभरिमा जस्तै। विशेषतः स्थानीय तहहरूमा दमकलको कमी देखिएको छ भनेदेखि अस्पतालहरूमा बिरामीको चाप अहिले बढ्दै गइरहेको छ। अर्कोतर्फ गर्मी बढे सँगसँगै खानेपानीको समस्या पनि रूपन्देहीमा पनि देखिन थालेको छ। बोरिङ गरेर निकालिएका पानीहरू बिस्तारै कम भएका छन्, जमिन मुनिको पानीको मुहान सुक्दै गएको अवस्था छ। यस कारणले गर्दाखेरि जनजीवनमा सबैतिर प्रभावित रूपन्देहीमा अहिले देखिएको छ। अब हामी यही विशेषतः गर्मीको विषयमै कुराकानी गर्नको लागि हाम्रा संवाददाता लक्ष्मण ढुङ्गानासँग कुराकानी गर्दैछौँ। उहाँ नेपालगञ्जबाट हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मणजी, अब नेपालगञ्ज पनि नेपालको अत्याधिक गर्मी हुने ठाउँमध्येको एकमा पर्दछ। पछिल्ला दिनहरूमा नेपालगञ्जको तापक्रम कस्तो छ?
हजुर निराजनजी, नेपालगञ्ज खास गरेर यो हजुरले भनिसक्नुभयो, नेपालको सबभन्दा बढी गर्मी हुने ठाउँमध्येमा नेपालगञ्ज पनि पर्दछ। यो विगत केही दिनदेखि बढ्दै गएको यो गर्मी र खास गरेर गर्मीभन्दा पनि यो तातो हावा चलिरहेको छ दिउँसो, जुन त्यो तातो हावाको लहरले गर्दाखेरि चाहिँ यहाँको जनजीवन पक्कै पनि प्रभावित भएको छ। गर्मी त अझै बढ्न बाँकी नै छ, यहाँ अझै गर्मी बढ्ने क्रममै छ, तर पनि यो तातो हावाले गर्दाखेरि दैनिक रूपमा यहाँ चाहिँ जुन ज्याला मजदुरी गरेर खाने, काम गरेर खाने वर्गहरू हुन्छ, उहाँहरूलाई एकदमै प्रभाव परेको छ। खास गरेर दिउँसो ननिस्की नहुने खालका मान्छेहरू जस्तो ठेला चलाउने, रिक्सा चलाउने अथवा अन्य ज्यालागारी गर्ने जुन मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई यो गर्मीले चाहिँ एकदमै समस्यामा पारेको छ। बिहान बेलुका त्यति गर्मी, धेरै गर्मी छैन। अहिले पनि अब जस्तो नेपालमा बाहिर सर निस्किनुभयो भने खासै त्यस्तो महसुस हुँदैन। तर दिउँसोको समयमा जब 11-12 बजे पछाडि यो जुन एकदम तातो हावा चल्ने र त्यसले गर्दा मानिसहरूलाई बाहिर निस्किन पनि अप्ठ्यारो भएको, बजारमा चहलपहल पनि घटेको छ। यसले गर्दा मानिसहरू अब एकदम अत्यावश्यक काम बाहेक निस्किन गाह्रो भएको छ।
लक्ष्मणजी, अब यो प्रकृति हो, गर्मी हुने नहुने हाम्रो हातमा पनि छैन, तर यस्तो अवस्थामा पूर्व तयारी र गर्मी अत्याधिक भइसकेपछि जनजीवनलाई धेरै प्रभावित नबनाउनको लागि यो बेलामा प्रदेश, स्थानीय तह, प्रशासनको ठुलो भूमिका रहन्छ। नेपालगञ्ज र आसपासका ठाउँहरूमा यसको तयारी चाहिँ कस्तो छ अहिले?
पक्कै पनि अब यो खास गरेर गर्मीको कारणले हुन सक्ने सम्भावित भनौँ न जोखिम भनौँ, त्यसलाई न्यूनीकरण गर्नको लागि हिजो भर्खर मात्रै मैले जानकारी पाएअनुसार यो नेपाल रेड क्रस सोसाइटीले नेपालगञ्जको खास गरेर अलिक बढी प्रभावित भएको यो वडा नम्बर 21 र 22मा यो तातो हावाबाट जोगाउनको लागि घर घरमा स्वयंसेवकहरू पनि खटाएको छ। स्वयंसेवक खटाएर उहाँहरूलाई चाहिँ जस्तो त्यो वर्गलाई जुन उच्च जोखिममा रहेको वर्ग छ उहाँहरूलाई चाहिँ घर घरमा गएर सचेतना फैलाउने, गर्मी भयो भने यस्तो यस्तो गर्ने, भनौँ न घरभित्र शीतलमा बस्ने, त्यो लगायतका कुराहरू गर्ने, पर्चा पम्पलेटहरू बाँड्ने अनि सचेतना फैलाउने कामहरू भइरहेको छ। त्यस्तै हस्पिटलहरूमा पनि अहिले पछिल्लो उसमा हेर्ने हो भने बिरामीको सङ्ख्याहरू बढ्दै गइरहेको पाइएको छ। जस्तै खास गरेर यो भेरी अस्पताल यहाँको जुन अलिक ठुलो अस्पताल पनि हो, त्यो अस्पतालमा मैले बुझेको थिएँ त्यहाँ चाहिँ ज्वरो, रुगाखोकी र झाडा पखाला भाइरल जस्तै भाइरल खालका बिरामीहरू खास गरेर बालबालिकाहरू अलिक बढी प्रभावित भएको छ। त्यसले गर्दा अस्पतालले पनि र यहाँको स्थानीय प्रशासनले पनि सार्वजनिक रूपमा यो गर्मीबाट जोगिनको लागि उपायहरू अप्नाउने भनेर एउटा अपिल गरेको छ। अरू खासै त्यस्तो अरू त केही पनि भएको छैन।
लक्ष्मणजी, अब यो सँगसँगै गर्मी र तातो हावासँगै आउने एउटा प्रकोप भनेको आगलागी, त्यो सधैँ सन्तासको विषय बन्दछ। अहिले पनि देशका अधिकांश ठाउँहरूमा आगलागी भइरहेका छन्, कति ठाउँमा नियन्त्रणभन्दा बाहिर छ आगलागीको अवस्था। यसै कारणले गर्दा नेपाल भनौँ, विशेष त काठमाडौँ त अब विश्वकै सबभन्दा बढी प्रदूषित सहरको सूचीमा परेको परै छ। नेपालगञ्ज र आसपासमा आगलागीका पछिल्ला घटनाहरूको अपडेट के छ?
यो बाँकेमा खास गरेर जुन यहाँको जुन राप्ती पारीको क्षेत्र छ त्यहाँ चाहिँ विगत वर्षहरूदेखि नियमित रूपमा यो समयमा आगलागी हुँदै आएको थियो र छ पनि। यस वर्ष पनि वनमा लाग्ने डढेलो त छँदैछ, अब छिटपुट रूपमा आगलागीका घटनाहरू पनि सुरु भएका छन्। आगलागी नियन्त्रणका लागि अब यहाँको जुन स्थानीय तहहरूमा भएका दमकलहरू, प्रहरी, सेना यिनीहरूले चाहिँ आगलागी नियन्त्रणको लागि त्यो आफ्नो तर्फबाट गर्ने काम त गरिरहेका छन्। तर विगत जस्तो एकदमै ठुलो आगलागीको पहिला चाहिँ के हुन्थ्यो भने मगैनापुर भन्ने क्षेत्र छ, त्यहाँ चाहिँ एउटा गाउँमा नै 20वटा, 25वटा, 30वटा घरै अब जल्ने त्यस्तो देखिएको थियो। अहिले चाहिँ त्यस्तो ठुलो आगलागी त भएको छैन, तर पनि छिटपुट रूपमा आगलागीका घटनाहरू भएका छन्।
हुन्छ लक्ष्मणजी, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज स्थित हाम्रा संवाददाता लक्ष्मण ढुङ्गाना। नेपालगञ्ज र आसपासमा पनि अहिले गर्मी अत्याधिक बढेको छ। गर्मी सँगसँगै तातो हावा लुको प्रभाव देखिएको छ नेपालगञ्जमा। अन्य जिल्लाहरूमा जस्तै अहिले विशेषतः मजदुरी गरेर खाने वर्गलाई भने यो गर्मीले धेरै सताएको देखिन्छ। बिहान उठेर काममा जाने जुन एउटा समूह छ, त्यो ठुलो समूह छ, उनीहरूलाई दैनिक काम गर्न, गुजारा चलाउन अप्ठ्यारो परिरहेको जानकारी हामीलाई नेपालगञ्ज स्थित हाम्रा संवाददाताले दिनुभएको छ। र पछिल्ला केही दिनहरूमा भने नेपाल रेड क्रस सोसाइटीले केही स्वयंसेवकहरूको परिचालन गरेर सकेसम्म मान्छेहरूमा जनचेतना जगाउने प्रकारका केही कार्यक्रमहरू गरिरहेको छ भने नेपालगञ्ज र आसपासका ठाउँहरूमा पनि अस्पतालहरूमा बिरामीको भिड बढेको छ। विशेषतः ज्वरो, रुगाखोकी र भाइरल को प्रकोप अहिले अस्पतालहरूमा छ भने आगलागीका घटनाहरू पनि भइरहेका छन्। यद्यपि नेपालगञ्ज, बाँके लगायतका ठाउँहरूमा गएका वर्षहरूमा जति धेरै आगलागीको घटना भने यसपटक नभएको लक्ष्मणजीले हामीलाई जानकारी गराउनु भएको छ। अब अर्को प्रसङ्ग। सरकारले संघीय संसदको बजेट अधिवेशन आगामी वैशाख 25 गते बोलाउने तयारी गरेको छ।
सञ्चारकर्मीसँग कुराकानी गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी बजेट अधिवेशन वैशाख 25 वा 26 गते बोलाउने तयारी गरिएको जानकारी दिनुभएको हो। उहाँले आगामी अधिवेशनमा समितिमा छलफलका क्रममा रहेका विधेयकहरूलाई छुट्टै टुङ्ग्याएर संसदमा लैजाने तयारी भइरहेको पनि बताउनुभयो। यस्तै संविधान र संघीयता कार्यान्वयन गर्ने सवालमा थुप्रै ऐनहरू संशोधन गर्नु आवश्यक रहेको भन्दै ऐन संशोधन गर्ने गरी अगाडि बढिने पनि उहाँले बताउनुभयो। उहाँले बजेट अधिवेशन भए पनि धेरैभन्दा धेरै विधेयक पारित हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री गिरीले सहकारी समस्या समाधानका लागि अध्यादेश ल्याउन सकिने पनि जानकारी गराउनुभयो। यद्यपि छिटो पारित गर्ने गरी संसदमा विधेयक नै आउन सक्ने पनि उहाँको भनाइ छ।
समितिमा छलफलमा भएका धेरै विधेयकहरू छन्। ती विधेयकहरू समितिमा छिटोभन्दा छिटो त्यहाँ टुङ्ग्याउने र संसदमा लगेर यसलाई कानुनको रूपमा अगाडि बढाउने गरी काम अगाडि बढ्दैछ। मलाई लाग्छ आउने अधिवेशन चाहिँ विधेयकहरूलाई चाहिँ संसदबाट पारित गर्ने काममा उल्लेखनीय प्रगति हामीले हासिल गर्छौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ संविधानलाई कार्यान्वयन गर्नका निम्ति, संघीयतालाई कार्यान्वयन गर्नका निम्ति र समयानुकूल थुप्रै ऐनहरूमा संशोधन आवश्यक छ। त्यसका निम्ति पनि धेरै विधेयकहरू संसदमा पेश हुने अवस्था रहन्छ र ती विधेयकहरूमाथि पनि छलफल गर्दै हामी अगाडि बढ्छौँ। आउने अधिवेशन बजेट अधिवेशन भए पनि विधेयकहरू पारित गर्दै जाने सन्दर्भमा पनि त्यो अधिवेशन निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र त्यसमा हामीले राम्रो सफलता हासिल गर्छौँ भन्ने ठानिराखेका छौँ।
मन्त्री गिरीले संसद बैठक सञ्चालनमा गतिरोध उत्पन्न हुनुपर्ने कुनै कारण नै नभएको बताउनुभयो। उहाँले संसदलाई सहज ढंगले चलाउनको लागि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससँग छलफल भइरहेको र यो सकारात्मक रहेको बताउनुभयो।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको आरोप लगाउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर हिजो काठमाडौँको शान्ति वाटिकामा आयोजित कार्यक्रममा भट्टराईले कहिले कंग्रेस र एमालेसँग आलोपालो पछि लागेर प्रधानमन्त्री दाहालले सत्ताका लागि मरिहत्ते गरेको बताउनु भएको हो। उहाँले माओवादी आन्दोलनमा लागेका पार्टी र व्यक्तिहरूलाई समेटेर नयाँ समाजवादी ध्रुवीकरणको अभियान सुरु गर्न आफूले गत निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरे पनि प्रधानमन्त्री दाहालको सत्ता मोहका कारण त्यसलाई अघि बढाउन नसकिएको जिकिर गर्नुभयो।
कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बस्दिनुहुन्छ मलाई थाहा थियो, तर त माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन।
अध्यक्ष भट्टराईले दाहालले निर्वाचन अघि पानीमा भिजेको बिरालो जस्तो भएर गोर्खामा चुनाव लड्नका लागि आफूसँग अनुनय विनय गरे पनि जितेपछि शेर जस्तो भएर गर्जिन थालेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव सबैभन्दा बढी विदेश सैर गर्ने मन्त्रीमा पर्नुहुन्छ। मन्त्री यादव अहिले अमेरिका र कतारको भ्रमणमा रहनु भएको छ। कामभन्दा बढी विदेश भ्रमणलाई प्राथमिकता दिने गरेको भन्दै मन्त्री यादवको आलोचना भइरहेको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त भएको 1.5 महिनापछि अमेरिका र कतारको भ्रमणमा निस्किनुभयो। उहाँ अमेरिका प्रस्थान गरेको बुधबार 5 दिन भइसक्यो। 30 अप्रिलदेखि मे 3 तारिकसम्म युएन सेक्रेटरिएट न्युयोर्कमा हुने विश्व जनसङ्ख्या सम्बन्धी सम्मेलनमा नेपाल सरकारको प्रतिनिधिका रूपमा सहभागी हुन यादव अमेरिका प्रस्थान गरेका हुन्। मन्त्री यादवको 3 दिने भ्रमणले नेपालले गरिबी निवारण, स्वास्थ्य सेवाको विकास, प्रजनन दर र मातृ मृत्यु दर घटाउने लगायतका जनस्वास्थ्यका क्षेत्रमा नीति नियम बनाउन सहयोग मिल्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
संयुक्त राज्य अमेरिकामा भएको जनसङ्ख्या सम्मेलनमा चाहिँ जानुभएको। जनसङ्ख्या सम्मेलनमा चाहिँ नेपालको तर्फबाट नेपालमा जनसङ्ख्याको अझ विशेष गरी माइग्रेसनको समस्या के छ, हैन, फर्टिलिटीको समस्या के छ, त्यसपछि जुन हाम्रो अहिले चाहिँ भन्नाले यङ चाहिँ जेनेरेसनदेखि चाहिँ बिस्तारै अब ओल्ड एजमा जाँदैछौँ, त्यो चाहिँ सिफ्टिङको चाहिँ बनाले च्यालेन्ज छ। ती सबै कुराहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गरेर त्यहाँको 3 दिनको चाहिँ जुन सम्मेलन छ, सम्मेलनबाट चाहिँ पारित हुने कुराहरू जुन छन्, हामी जस्तो विकासोन्मुख देशका लागि चाहिँ त्यो चाहिँ बनाले पाठ हुनेछ र त्यो लिएर आउनुभयो भने त्यही अनुसार देशमा चाहिँ नयाँ नीति बनाउने, भएका नीतिमा परिमार्जन गर्ने, संशोधन गर्ने कार्यक्रमहरू गर्ने।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका यादव 2065मा पहिलो पटक परराष्ट्र मन्त्री बन्नुभएको थियो। मन्त्री बनेपछि महिनौसम्म विदेश भ्रमणमै बिताएको र 9 महिनाको कार्यकालमा 15वटा देशको भ्रमण गर्नुभएको थियो। त्यसपछि पनि पटक पटक सरकारमा सहभागी भइरहने यादव मन्त्री बनेर अधिकांश समय विदेशमा नै बिताउने रेकर्ड बनाउनु भएको छ। 2074मा केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री बन्नुभएको थियो। त्यति बेला पनि उहाँको अधिकांश समय विदेशमा नै बित्ने गरेको थियो। 2075 साल जेठमा उपप्रधान तथा स्वास्थ्य मन्त्री बन्नु भएपछि यादव साउनमा थाइल्याण्ड भ्रमणमा निस्किनु भएको थियो। त्यसपछि पनि उहाँले लगातार विदेश भ्रमणलाई प्राथमिकता राख्दै आउनु भएको थियो। त्यतिबेला उहाँ मात्र होइन, उहाँका छोरा अमरेन्द्र यादव पनि मन्त्रालयकै कोटामा विदेश भ्रमणमा गएपछि चर्को आलोचना भएको थियो। 16 महिना सरकारमा रहेका यादव त्यति बेला 22 पटक विदेश भ्रमण जानुभएको थियो। 2076 असोजमा स्वास्थ्य मन्त्री रहेकै बेला उहाँ अमेरिका भ्रमणमा रहँदा मुलुक डेंगू महामारीको चपेटामा परेको थियो। यादव अमेरिका उड्ने बेलासम्म 7 जनाले ज्यान गुमाइसकेका थिए। त्यस्तो अवस्थामा पनि उहाँ 14 दिनका लागि अमेरिका प्रस्थान गर्नुभएको थियो। देश डेंगूले आक्रान्त बनेका बेला मन्त्री यादवको अमेरिका भ्रमणमा गएपछि संसदमा पनि उहाँको जिम्मेवारी र दायित्वमा प्रश्न गरिएको थियो। त्यतिबेला यादव विदेशमै रहेका बेला उहाँको मन्त्रालय परिवर्तन भयो। विश्व स्वास्थ्य संगठनको कार्यक्रममा भाग लिन भारत गएका बेला तत्कालीन प्रधानमन्त्री ओलीले स्वास्थ्य मन्त्री रहेका यादवलाई कानून मन्त्रालयमा सरुवा गरिदिनु भएको थियो। कानून मन्त्री भएपछि पनि उहाँको विदेशको यात्रामा ब्रेक लागेन। यादवले बेलायत, Turkey, Kazakhstan, Switzerland, Bharat, America, Thailand लगायत दर्जनौ मुलुकको भ्रमण गर्नुभएको थियो। यादवले अधिकांश समय विदेशमै बिताउन थालेपछि तत्कालीन प्रधानमन्त्री ओलीले खुलेर असन्तुष्टि समेत जनाउनु भएको थियो। विदेश भ्रमणलाई लिएर तत्कालीन प्रधानमन्त्री ओलीसँग मतभेद बढ्दै जाँदा यादव सरकारबाट बाहिरिनुपर्ने अवस्था सिर्जना भएको थियो। एपी1 टेलिभिजनका लागि सुजिता पौडेलको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
Visit www.websurfer.com.np.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले हातमा सिप नभएका तर रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई निशुल्क तालिम दिन थालेको छ। कामदार नपाएका व्यवसायी र रोजगार नपाएका श्रमिकलाई जोड्ने उद्देश्यसहित महानगरले मे 1 देखि सुरु गरेको तालिमबाट 15,000ले सिप सिक्नेछन्। जस अन्तर्गत 2081 सालभित्रै 2081 जनालाई विभिन्न 10 विधामा तालिम दिइनेछ। महानगरले सुरु गरेको सिप मेला सम्बन्धी एक सामग्री।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिकाले रोजगारी र आयमा वृद्धि, काठमाडौँको समृद्धि भन्ने मूल नाराका साथ 15,000 जनालाई निशुल्क तालिमको आयोजना गरेको छ। यो 2081 सालमा 2081 जनालाई निशुल्क तालिम दिएर काठमाडौँ महानगरपालिकाले रोजगारीमा जोड्ने जमर्को गरिरहेको छ।
काठमाडौँ महानगरपालिकाले सुरु गरेको यो कार्यक्रम कस्तो हो, यस विषयमा आज हामीले कुराकानी गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको यो गौरव योजना भनौँ न, रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि, यसमा चाहिँ आजको दिन भनेको 2081 जना मान्छेलाई चाहिँ अब आजबाट सुरु भयो उहाँहरूलाई तालिम दिनलाई। हाम्रो सोच भनेको उहाँहरूलाई तालिम दिने, तालिम दिइसकेपछि एउटा क्यापेबल बनिसकेपछि एउटा मार्केटसँग लिङ्केज गराउने चाहिँ हाम्रो सोच हो। अब जस्तै काठमाडौँ महानगरपालिकाको मेन सोच भनेको के हो भन्दाखेरि 15,000 जना मान्छेलाई चाहिँ तालिम दिने र त्यो मध्ये 5,000लाई चाहिँ रोजगारी दिने भन्ने चाहिँ हाम्रो सोच हो। त्यही अन्तर्गतको यो 15,000 तालिम मध्ये यो दिने मध्ये 2081 जना चाहिँ यहाँ।
काठमाडौँ महानगरपालिकाले पहिलोपटक आयोजना गरेको सिप मेलामा सहभागी भएकाहरू उत्साहित देखिन्छन्। महानगरले आयोजना गरेको कार्यक्रममा सिप सिकेर आय आर्जनमा वृद्धि हुनेमा उनीहरू विश्वस्त छन्।
यसले चाहिँ विभिन्न ठाउँको स्किल्सहरू डेभलप गर्न सघाउने भयो। अर्को भनेको यहाँका जनताहरू, हामी युथहरू चाहिँ गएर विदेशमा गएर काम गर्नुभन्दा यहाँ काम गर्ने एउटा अपर्च्युनिटी हुन्छ। यदि विदेशै जानु पर्यो फर सम रिजन भने पनि त्यहाँ गएर भाडा माझेरै बस्नुभन्दा एटलिस्ट आफ्नो स्किल बेचेर गर्न सकियो, जुन चाहिँ धेरै नै राम्रो हो। यो फेरि पनि भइरहेकोस् भन्ने लाग्छ मलाई।
अब एउटा अब अहिलेको स्थितिमा अहिलेको यो बेरोजगारी देख्दाखेरि होइन, सबैको यस्तो हुँदाखेरि चाहिँ हामीलाई खुसी लागेको छ, किनकि एउटा केही सिप सिक्यो भने बा केही काम लाग्छ कि होइन, भोलि गएर केही अब आफूले पाउँछ भन्ने केही आशा छ भनौँ न, त्यही नै हो।
के के तालिम गर्दै हुनुहुन्छ यहाँबाट?
यहाँबाट मैले चाहिँ अहिले कम्प्युटर हार्डवेरिङ एन्ड नेटवर्किङमा भरेको छु मैले चाहिँ फर्म होइन। त्यसमै अब के सिकाउनुहुन्छ अब त्यही अनुसार अब के सिकेर के गर्न सकिन्छ कि भन्ने हो।
मलाई आउन पाउँदा यहाँ एकदम खुसी लाग्यो र बालेन शाहलाई हार्दिक मनदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रम हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। अनि अब आउँदै गरेको जुन हामीले अहिले सँगसँगै बेरोजगार भएर अब कलेज नै पढ्दै गरेका छौँ, प्लस टू पछि ब्याचलर लेभल, तर अरू केही नपाएर यताउता भट्किरहेको थियौँ। त्यसैले अब हामीलाई एउटा सिप दिनुभएकोमा धन्यवाद। अनि यस्तै अझै अरू अरू कार्यक्रम होस्, यहाँबाट हामीले केही सिक्न पाओस् र हामीले यो सिप सिकेको कुरा केही कुनै ठाउँमा राम्रो ठाउँमा लगाउन पाओस् आफ्नो सिपलाई भन्नु धन्यवाद।
यो के आजको यो भिड तपाईँले जुन देखिराख्नु भएको छ, यो भिड तपाईँ नेपालको एयरपोर्टमा जानुभयो भने यत्तिकै मात्रामा भिड छ। जुन त्यहाँ हुने भिडलाई यहाँ नेपालमै रोजगार दिन्छु भनेर यहाँ लगाउनु भएको भिड एकदमै स्वागतयोग्य छ। मैले पटक पटक भन्ने कुरा गरेको छु कि विभिन्न ठाउँमा विभिन्न कार्यक्रममा उपस्थित हुँदै गर्दा पनि नेपालमा रोजगारी सिर्जना हुँदै नहुँदै गर्दा दिन प्रतिदिन नेपालीहरू विदेशी रहेका छन् भनेर जुन आवाज उठाउँदै रहेको छु, यो युवाको मासलाई, यो युवा जुन युवाको शक्तिलाई नेपालमै प्रयोग गर्नको लागि, नेपालमै रोजगारी सिर्जनाको लागि गर्नको लागि जुन महानगरले जुन यो कदम चालेको छ, यो एकदम स्वागत योग्य काम छ।
रोजगारी र दक्ष जनशक्ति आवश्यक पर्नेहरूलाई काठमाडौँ महानगरपालिकाले यस कार्यक्रम अन्तर्गत पुलको रूपमा काम गर्नेछ। एक महिनासम्म चल्ने तालिममा विभिन्न 10 विधामा सिप सिकाइनेछ, जस अन्तर्गत अटोमोबाइल्स, निर्माण क्षेत्र, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, tailoring, fashion designing, sanitary pad making र ज्योतिष विद्या तथा पुरोहित कर्म जस्ता सिपहरू सिक्न सकिनेछ। मुलुकमा रोजगारीका अवसर नदेखेर दैनिक हजारौंको सङ्ख्यामा नेपालीले देश छोडिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले विभिन्न 10वटा विधामा 15,000 जनालाई निशुल्क तालिम दिएर रोजगारसँग जुन खालको कामको सुरुवात गरेको छ, यसले प्रदेश र केन्द्र सरकारलाई गिज्याइरहेको छ। मुलुकको बेरोजगारी दर हटाउनका लागि काठमाडौँ महानगरपालिकाले जुन खालको पहल थालेको छ, यो निकै सकारात्मक छ। एपी1 टेलिभिजनका लागि क्यामेरामा एरिक श्रेष्ठका साथमा सरोज बस्याल, काठमाडौँ।
लुम्बिनी प्रदेशको कुनै पनि गन्तव्य पुग्ने पर्यटकको रोजाइमा पर्ने गर्दछ पाल्पा तानसेन स्थित रानी महल। तानसेन वा रुरु क्षेत्र रिडीबाट आधा घण्टामै पुगिने प्रेमको प्रतीक रानी महल भ्रमणमा पुगेको संघीय संसददेखि 7वटै प्रदेशका सभामुख तथा उपसभामुख सहितको टोलीले अलौकिक अनुभूति रानी महलमा गरेका छन्।
घुमफिर गर्न रुचाउने जो कोहीको रोजाइमा पर्ने गन्तव्य हो प्रेमको प्रतीक पाल्पाको रानी महल। 125 वर्षअघि निर्मित रानी महल उत्तरतर्फ बगेको कालीगण्डकी नदीमाथिको ढुङ्गामा अवस्थित दरबार हो। विक्रम सम्वत 1955मा खड्ग शमशेर राणाले रानी तेजकुमारीको सम्झनामा 25 रोपनी क्षेत्रफलमा रानी महल दरबार निर्माण गरेका हुन्, जहाँ वार्षिक 1 लाखभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दछन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे रानी महलको सौन्दर्य, वास्तुकला, प्रेममय अवस्थाको कारण स्वदेशी तथा विदेशी पर्यटक एकपटक पुग्नै पर्ने बताउनुहुन्छ।
यहीँ आइपुगेर हेर्दाखेरि यो गण्डकी नदी उत्तरतिर फर्किएको यहाँबाट बग्दाखेरि त्यो आफैमा एउटा ऐतिहासिक महत्त्व छ र त्यही ठाउँमा त्यसको पनि ठ्याक्कै मुल्कोमा नै यो बनाउँदाखेरि प्राकृतिक रूपबाट चट्टान भएको ठाउँमा त्यति बेलाको टेक्नोलोजीले हेरेर बनायो, तर त्यो क्रमशः कमजोर हुँदै त्यो भाँसिएर जाने र यसको ऐतिहासिकता अथवा यो खतरामा परेको छ। यसलाई जोगाउनुपर्छ भन्ने कुरामा यहाँको ध्यान गएको छ र यसले हामी सबैको ध्यान तानेको छ।
कृत्रिम बनावट बिना ऐतिहासिक, पुरातात्विक तथा धार्मिक दृष्टिबाट रानीमहलको महत्त्व बढ्दै गएको छ। रानीमहल पुग्ने जो कोहीलाई पनि प्रेम रस पैदा हुने गर्दछ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुपर्ने राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे बताउनुहुन्छ।
भोलिको दिनमा यहाँ विभिन्न संरचनाहरू निर्माण गर्ने हिसाबले, यसको ऐतिहासिकताको हिसाबले, पर्यटकीय क्षेत्रको हिसाबले यसको देशव्यापी रूपमा एकैचोटि सन्देश प्रवाह हुने गरी यो अवलोकन भ्रमण भएको छ। यसले देशकै निम्ति त छँदैछ, यो पाल्पा जिल्लाको निम्ति यो अति महत्त्वपूर्ण भ्रमण हो। यसको इतिहासको बारेमा हामीले यहाँ योभन्दा अगाडि पनि म एकपटक यहाँ आएको र यो दोस्रो पटक मैले यो भ्रमण गरिरहँदा यसको ऐतिहासिकताको बारेमा थप जानकारी पनि भएको छ र यसलाई चाहिँ हामीले राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भन्ने उद्देश्यसहित हामी यो अवलोकन भ्रमण गरेका छौँ।
घुम्न मात्र नभई वास्तुकला अध्येताका लागि समेत रानीमहल उपयोगी रहेको छ।
आजभन्दा 100 वर्षभन्दा अगाडि यो जुन निर्माण गर्ने जुन परिकल्पना खड्ग शमशेरले गरे, त्यसले दुईटा कुरा प्रमाणित हुन्छ। एउटा, उनको आफ्नो श्रीमतीप्रतिको माया, प्रेम र सम्बन्ध कति प्रगाढ रहेछ भन्ने त्यसले देखाउँछ। त्यो सँगसँगै उनको भिजनरी भिजन जुन 100 वर्षभन्दा अगाडि यो स्टाइलमा यस किसिमको वास्तुकलामा यो निर्माण हुनु भनेको आफैमा महत्त्वपूर्ण विषय हो।
पहिलोपटक रानीमहल पुग्दा स्वर्गीय आनन्द पाएको अनुभूति मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलको छ।
पाल्पा आफैमा ऐतिहासिक ठाउँ हो। यसको पहिलादेखि पनि चाहिँ मधेस र पाल्पाको ऐतिहासिक रिलेसन छ। खड्ग शमशेरले जुन यो चाहिँ तपाईँको आफ्नो रानीको सम्झनामा बनाउनु हो यो रानी महल, त्यसले चाहिँ तपाईँको एउटा भनौँ नि ताजमहलको एउटा रिफ्लेक्सन भएको चाहिँ तपाईँको हामीले अनुभूति गर्यौँ।
कालीगण्डकी स्नान, प्रेमको कामना र वास्तुकला अध्ययनको त्रिवेणी रानीमहल दरबार देशको 100 पर्यटकीय गन्तव्यको सूचीमा सूचीकृत छ। रानीमहल दरबार हेर्न दैनिक 500 भन्दा बढी पर्यटकहरू पुग्ने गरेका छन्। पुरातत्व विभागले 10 वर्षसम्म रानीमहलको संरक्षण गर्न तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको छ। नगरपालिकाले वार्षिक 70 लाख रुपियाँभन्दा बढी राजस्व टिकटबाट उठाउँदै आएको छ। रानीमहलबाट उठेको राजस्व दरबारको सौन्दर्यकरण, फूल बगैँचा व्यवस्थापन तथा आवश्यक पर्यटकीय पूर्वाधार निर्माणमा लगाएमा दरबारको सुन्दरता बढ्ने र पर्यटकको संख्या अझै वृद्धि हुने देखिन्छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।
जुम्लामा सामुदायिक मानसिक स्वास्थ्य सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। मानसिक स्वास्थ्यसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय, राष्ट्रिय र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकार्यमा मे 4 र 5 तारिक सम्मेलन हुन लागेको हो। पछिल्लो केही समय यता मानसिक समस्या विश्वकै चुनौतीको रूपमा पनि देखिँदै गएको छ। मानसिक स्वास्थ्यबारे अझै पनि आम नागरिकमा सचेतना नहुँदा धेरै मानिसहरूले आत्महत्याका प्रयास पनि गर्ने गरेका छन्। आधुनिक तथा व्यस्त जीवनशैली, सामाजिक गतिविधि, आर्थिक विपन्नता र बेरोजगार लगायतका कारण धेरैजसो मानिस मानसिक समस्याबाट पीडित भइरहेका छन् भने कर्णालीमा पनि सबै उमेर समूहमा मानसिक स्वास्थ्यको समस्या बढिरहेको बताइन्छ। उचित उपचार, मनोपरामर्श र सामाजिक सहयोग पाएको खण्डमा मानसिक समस्याको पूर्ण रूपमा उपचार सम्भव रहेकोले कर्णालीमा उक्त सम्मेलन गर्न लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ।
साइकियाट्रिस्ट पनि पाउन गाह्रो भएको ठाउँमा अब कर्णालीभरि अब ग्लोबल बर्डन नै छ। अहिले सबभन्दा ठुलो त मानसिक स्वास्थ्य भनेको अहिलेको सबभन्दा एमर्जिङ च्यालेन्ज छ हेल्थमा, होइन? यसलाई चाहिँ स्पेसली कर्णाली भेगमा कसरी हामीले अलि मिटिगेट गर्न सक्छौँ यसको बर्डनलाई भन्ने हामी छलफल गऱ्यौँ।
कर्णालीमा मनोरोग तथा मानसिक स्वास्थ्य सम्बन्धी चिकित्सकको अभाव हुँदा धेरै बिरामी परामर्श र उपचारको पहुँच बाहिर रहेका छन्। कर्णालीका सबै पालिकाका स्वास्थ्य संस्थाबाट मानसिक स्वास्थ्यको उपचार सहज बनाउन यो सम्मेलन सहयोगी हुन सक्ने अपेक्षा पनि गरिएको छ। प्युठानको धार्मिक एवं पर्यटकीय स्थल स्वर्गद्वारीको दर्शन तथा अवलोकन गर्नेको संख्या वर्षेनी बढिरहेको छ। शान्त र रमणीय स्थानमा रहेको स्वर्गद्वारी जोड्ने बाटो पिच र सडक सुरक्षा गरिएपछि दर्शनार्थीको घुइँचो लागेको हो।
विशेष दिनमा मात्र होइन, प्युठानको स्वर्गद्वारीमा बाह्रै मास दर्शनार्थी पुग्ने गर्दछन्। हिन्दू धर्मावलम्बीको सबै प्रकारको पूजाआजा हुने स्वर्गद्वारीमा विभिन्न जिल्लासँगै भारतबाट बढी भक्तजन आउने गर्दछन्। स्वर्गद्वारी पुग्ने सडक मार्ग पक्की भएकाले दर्शनार्थीहरू मोटरै चढेर स्वर्गद्वारी पुग्ने गर्दछन्।
अवस्था पनि राम्रै लाग्यो। बाटो साँघुरो छ, तर यहीँसम्मै पक्की भएको कारणले गर्दाखेरि खाल्डाखुल्डी छैन, सानो सानो गाडीहरू पनि आउँदो रहेछ। त्यो भएको कारणले खासै गाह्रो छैन। भालुवाङदेखि प्युठान बडडाँडा हुँदै हामी आयौँ र राम्रो छ बाटोको अवस्था, त्यस्तो छैन।
विक्रम सम्वत 1952 सालमा महाप्रभुले स्वर्गद्वारी आश्रममा बौद्धिक मन्त्रबाट दीप प्रज्वलन गरी स्थापना गर्नुभएको अखण्ड महायज्ञ अहिले पनि निरन्तर बलिरहेको छ। स्वर्गद्वारीमा वैशाखी पूर्णिमा, तिहारको औँसी, दशैंको फुलपाती, माघे संक्रान्तिमा विशेष पूजा तथा मेला लाग्ने गर्दछ। स्वर्गद्वारीमा नेपाल लगायत भारतका विभिन्न ठाउँबाट पर्यटन आउने आश्रमको तथ्याङ्क छ।
यस्तो चाहिँ एकाएक यस ठाउँमा आएर 1952 मा यो यज्ञ थापना गर्नुभयो। यज्ञको लागि चाहिँ खर्चहरू जम्मा गरेर दाङदेखि जग्गा जमिनहरूको व्यवस्था गरिदिएर अनि इन्डियादेखि भक्तहरू चाहिँ यहाँ आउने बनाएर त्यहाँदेखि ल यो यज्ञ चाहिँ कहिले पनि नरोक्नु, यज्ञ चाहिँ अनावर रूपमा चाहिँ चलाउनु, यो यज्ञको चाहिँ नियम नीति आचार विचार जे छ त्यो चाहिँ यथावत राख्नु अनि यसको यज्ञले चाहिँ विश्वको कल्याण गर्नेछ र यो यज्ञमा सहभागी हुने भक्तजनहरूको 21 कुल तरेर उनको स्वर्गको गति हुनेछ बाबु भनी छाडेर अनि यज्ञ तयार गरेर चाहिँ महाप्रभु चाहिँ 1997 मा परमधाम हुनुभयो।
स्वर्गद्वारी आउने दर्शनार्थीको चाप बढेसँगै स्वर्गद्वारीको आधार शिविर फ्रेङ्गीदेखि स्वर्गद्वारीसम्मको करिब 14 किलोमिटर पक्की सडकमा सडक सुरक्षाको काम समेत भएको छ। सडक डिभिजन कार्यालय प्युठान र सडक पूर्वाधार विकास कार्यालय प्युठानले चालु आर्थिक वर्षमा करोडौं रुपैयाँको लगानीमा सडक सुरक्षाको काम गरेको छ।
जस्तो यो स्वर्गद्वारी हाम्रो भिङ्री स्वर्गद्वारी सडक खण्ड अन्तर्गत चाहिँ 14 किलोमिटर छ। त्यसमध्येको चाहिँ 2 किलोमिटरमा चाहिँ हाम्रो सडक पूर्वाधार विकास कार्यालयबाट चाहिँ एउटा रिटेनिङ स्ट्रक्चर लाउने काम भइरहेछ भने हाम्रो त्यो मर्मत होइन कि हाम्रो ट्राफिक सेफ्टी इन्हान्समेन्टको काम भइरहेछ। त्यसमा चाहिँ हामी क्र्यास बेरियर लगाउने होइन, त्यस्तै रोड पेन्टिङ, रोड मार्किङ अनि लगायतका कामहरू भइरहेको छ होइन। यो चाहिँ कस्तो हो भने अस्तिको हाम्रो यो वैशाख महिनामा जुन एक्सिडेन्ट भयो त्यसपछि चाहिँ त्यो बाटोमा चाहिँ नि ट्राफिक सेफ्टी सम्बन्धी काम गर्नु अत्यन्त जरुरी रहेको भन्ने हाम्रो सडक विभागबाट पनि चाहिँ त्यसलाई यकिन गरी होइन, त्यसलाई चाहिँ ट्राफिक सेफ्टी इन्हान्समेन्टको लागि चाहिँ निर्माण कार्य अहिले भइरहेको हो।
जसलाई हामीले घडेरी खण्ड भन्छौँ त्यहाँ र 11+500 देखि 12+300 जसलाई हामीले चाहिँ रुमाले खण्ड भन्छौँ, त्यो खण्ड मात्रै हाम्रो काम केन्द्रित छ। बाँकी खण्डमा चाहिँ सडक डिभिजनले गरेको छ। हाम्रो काम चाहिँ सडक सुरक्षा काममा हामीले त्यहाँ 2077 सालमा हो क्यारे ठुलो पहिरो गएर चाहिँ त्यहाँ बाटो एकदमै जटिल पहिरो गएर साँघुरो भएको ठाउँमा चाहिँ हामीले त्यो चाहिँ पहिरो नियन्त्रणको काम र साथसाथै क्र्यास ब्यारियर र पिच, त्यो चाहिँ भत्केको ठाउँमा पिच गर्ने काम, तिनवटा चाहिँ कामहरू गरिरहेछौँ।
सामुद्रिक सतहदेखि करिब 2121 मिटर अग्लो स्थानमा रहेको स्वर्गद्वारीमा बाह्रै महिना चिसो हुन्छ। यहाँबाट विभिन्न हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। स्वर्गद्वारीमा यज्ञशाला, गौशाला, गोवर्धन पहाड, संस्कृत पाठशाला रहेका छन्। दर्शनार्थीका लागि धर्मशालाको समेत व्यवस्था रहेको छ। स्वर्गद्वारीमा पर्यटन भित्र्याउन भने थप पूर्वाधार निर्माणसँगै यसको प्रचार प्रसारमा राज्यले ध्यान दिन जरुरी छ। प्युठानबाट सुजल श्रेष्ठको रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको पहलमा 10 अर्ब बराबरको डेभलपमेन्ट कम्पनी स्थापना गर्न लागि बताउनु भएको छ। हिजो काठमाडौँमा भएको नेपाल घर जग्गा तथा आवास विकास संघको 17औं साधारण सभामा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले पुँजी अभावका कारण धेरै आयोजना र उद्योगहरू स्थापना गर्न नसकिरहेको भन्दै अब नेपालमा छरिएर रहेको पुँजीलाई एक ठाउँमा सङ्कलन गरी देशभरका उद्योगी व्यवसायीहरूले लगानी गर्न सक्ने गरी 10 अर्ब पुँजीको इन्भेस्टमेन्ट कम्पनी दर्ता गर्न लागि जानकारी दिनुभयो।
उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ इन्डिभिजुअल, सिएनआई अन्तर्गतका चाहिँ इन्डिभिजुअल, चेम्बर अन्तर्गतका चाहिँ इन्डिभिजुअल र अरू विभिन्न सङ्घ संस्था अन्तर्गतका चाहिँ इन्डिभिजुअलहरू र नन मेम्बरहरूलाई पनि चाहिँ समेटेर 10 अरबको चाहिँ कम्पनी बनाउने भन्ने चाहिँ हिसाबले उद्योग वाणिज्य महासङ्घको तेस्रो कार्यकारिणी समितिमा वास्तवमा चाहिँ डिसिजन गरेर एउटा त्यस्तो भन्नाले एउटा चाहिँ नेपालमा छ, सम्भावना छ भन्ने एउटा चाहिँ म्यासेज दिउँ र सानसानो छरिएर रहेको चाहिँ सेभिङलाई एउटा चाहिँ कलेक्टिभ हिसाबले एक ठाउँमा ल्याएर हाम्रा चाहिँ सम्भावित चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ क्यास गरौँ भन्ने उद्देश्यका साथ चाहिँ एउटा पब्लिक लिमिटेड कम्पनी हामी चाहिँ भन्नाले चाहिँ दर्ता गर्न चाहिँ गइराखेको चाहिँ छौँ।
नेपाल घर जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले राष्ट्र ब्याङ्कले घर जग्गा कारोबारमा लिएको कठोर नीतिको कारण घर जग्गा व्यवसायमा ठूलो समस्या आएको दावी गर्नुभयो।
राष्ट्र ब्याङ्कले लोन टु भ्यालु रेसियो जुन 50 र 60% को व्यवस्था मात्र गरेको छ, त्यो कठोर नीति हो जसले गर्दा तपाईँ हामीले भोगिराखेको 1/3 भन्दा बढी लोन आउन सक्ने परिस्थिति छैन। 2/3 भन्दा बढी इक्विटी हामीले हालेर आयोजनाहरू सम्भव छैनन्, ठुल्ठुला आयोजनाहरू सम्भव छँदै छैनन्। एकातिर यो विषयमा नेपाल राष्ट्र ब्याङ्कको ध्यान जाओस्, यो लोन टु भ्यालु रेसियोलाई चाँडोभन्दा चाँडो सकिन्छ यही क्वार्टरली थर्ड क्वार्टरली रिभ्यूमा बढाओस्, सकिँदैन यदि भने पनि मोनिटरी पोलिसीमा चाहिँ यसलाई चाहिँ सुधार गर्नैपर्छ।
उहाँले नयाँ आयोजना मात्रै नभएर पुरानो आयोजनाहरू समेत सरकारको नीतिका कारण समस्यामा परेको बताउनुभयो। सुनको भाउ तोलामा 2700 घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो सुनको भाउ प्रति तोला 1,34,500 रुपियाँमा कारोबार भएको थियो। त्योभन्दा अघिल्लो दिन प्रति तोला 1,37,200 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य करिब 2% घटेपछि नेपाली बजारमा पनि सो अनुसार मूल्य समायोजन गरिएको हो। यसअघि वैशाख 9 गते सुनको मूल्य हालसम्मकै उच्च अर्थात् प्रति तोला 1,39,300 रुपियाँसम्म पुगेको थियो। चाँदीको मूल्य पनि हिजो घट्यो। अघिल्लो दिन तोलाको 1650 रुपियाँ रहेको चाँदी हिजो भने 1630 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। चीनको ग्वाङदोङ प्रान्तमा लगातारको वर्षाका कारण पहाडी राजमार्गको एक भाग भत्किँदा कम्तीमा 24 जनाको ज्यान गएको छ। अन्य 30 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। मेलोङ एक्सप्रेसवेमा आज बिहान 2:10 जाँदा पहिरो गएको सञ्चार माध्यमले जनाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको तस्बिरमा पनि घना जंगलले ढाकिएको पहाडी राजमार्गमा भीषण पहिरो गएको देख्न सकिन्छ। गत साता पनि ग्वाङदोङमा भारी वर्षासँगै बाढी पहिरो जाँदा कम्तीमा 4 जनाको ज्यान गएको थियो भने 1,10,000 भन्दा बढी विस्थापित भएका थिए।
अमेरिकी विश्वविद्यालयमा इजरायल समर्थक र प्यालेस्टाइन समर्थक बीच झडप भएको छ। जारी गाजा युद्धलाई लिएर लस एन्जलसको क्यालिफोर्निया विश्वविद्यालयमा विद्यार्थी बीच झडप भएको हो। इजरायल समर्थक प्रदर्शनकारी क्याम्पसमा प्रवेश गरेर प्यालेस्टिनीको पक्षमा प्रदर्शन गरिरहेका माथि आक्रमण गरेपछि भिडन्त सुरु भएको जनाइएको छ। एक सातादेखि प्यालेस्टिनीको समर्थन र गाजामा इजरायलको सैनिक कारवाही रोक्नुपर्ने माग राख्दै अमेरिकाका विभिन्न विश्वविद्यालयमा प्रदर्शन भइरहेको छ। भिडियो दृश्यमा परस्पर विरोधी प्रदर्शनकारी बीच ढुङ्गा हानाहान भएको पनि देख्न सकिन्छ। यस्तै कोलम्बिया विश्वविद्यालयमा प्यालेस्टिनीको समर्थनमा प्रदर्शनमा उत्रिएका विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विद्यार्थीले विश्वविद्यालयमा तोडफोड गर्नुका साथै घण्टौंसम्म पनि कब्जामा लिएका थिए। प्रहरीले प्यालेस्टाइन समर्थक प्रदर्शनकारीलाई विश्वविद्यालय भवनबाट हटाएर खाली गराएको छ। कोलम्बिया विश्वविद्यालयले विज्ञप्ति जारी गर्दै आफ्नो अनुरोधमा न्युयोर्क प्रहरी क्याम्पस भवनमा प्रवेश गरेर प्रदर्शनकारीलाई हटाएको र सुरक्षा व्यवस्था कायम गरेको जनाएको छ। गत अक्टोबरमा हमासले इजरायली भूमिमा आक्रमण गरेपछि इजरायली सेनाले त्यसयता गाजा र वेस्ट ब्याङ्कमा निरन्तर सैनिक कारवाही गर्दै आइरहेको छ। आक्रमणमा परी 34,500 भन्दा बढी प्यालेस्टिनीको ज्यान गइसकेको छ।
संसारकै number 1 selling germ protection soap brand.
Nepal cricket संघ क्यानले टी-20 विश्वकप खेल्ने टोलीको घोषणा गरेको छ। क्यानले हिजो रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा सागर ढकाल र कमल सिंह ऐरी समेटिएका छन्। टोलीमा आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। नेपालले अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने टी-20 विश्वकप खेल्दैछ। नेपालले समूह चरणमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेशसँग खेल्नेछ। नेपाल र वेस्ट इन्डिज ए बीचको जारी टी-20 सिरिजमा घरेलु टोली 2-1 ले पछाडि परेको छ। पहिलो खेलमा जित निकालेको नेपाल लगातार दुई खेलमा पराजित हुन पुग्यो। नेपाली टिमका प्रशिक्षक मोन्टी देसाईले पछिल्ला खेलमा धेरै खेलाडी परिवर्तन गरे पनि बाँकी दुई खेलमा उत्कृष्ट 11लाई स्थान दिँदै सिरिज आफ्नो पक्षमा पार्ने बताएका छन्।
अन्तिम तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले वेस्ट इन्डिज एसँग टी-20 श्रृङ्खला खेलिरहेको छ। टी-20 च्याम्पियन समेत रहेको वेस्ट इन्डिजको दोस्रो टिमसँग प्रतिस्पर्धा फलदायी हुन सक्ने खेल जानकार बताउँछन्। सिरिजमा नेपालले पहिलो खेलमा अग्रता लिए पनि दोस्रो र तेस्रो खेलमा पराजित भएसँगै घरेलु टिम 2-1 ले पछि परेको छ। तेस्रो खेलमा नेपाल 76 रनले पराजित हुन पुग्यो। नेपालका लागि करण केसी र ओपनर लोकेश बमले समान 28-28 रन बनाए। वेस्ट इन्डिजका हेडेन वाल्सले 4 ओभरमा 28 रन दिएर 3 विकेट लिए। त्यसअघि वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 227 रन बनाएको थियो। चार्ल्सले अभिजित रहँदै 61 बलमा 13 चौका र 7 छक्का प्रहार गर्दै 119 रन बनाए। नेपालका लागि करण केसी र सागर ढकालले एक एक विकेट हात पारे। पछिल्लो खेलमा विश्वकपको लागि खेलाडी छनौटको लागि धेरै खेलाडीलाई अवसर दिएकोमा आगामी खेलमा उत्कृष्ट 11लाई खेलाउने नेपाली टिमका प्रशिक्षक मोन्टी देसाईको भनाइ छ।
This was the best West Indies A team which we could have got after so much of negotiation, of communication with them, and when we left from here, we told you all that there will be a surprise for you also. To have that series out here is very satisfying. So in these three games, we have tried to be very even. We wanted to make sure that opportunities are given so that players also understand from their perspective where they stand, what are the areas they need to keep improving. More importantly, I would say handling pressure. Because yes, I mean, we have to accept that there is a selection process also in place. At the same time, how much you can handle pressure and deep dive into your role on that day, be present to your role.
यस्तै देसाई विश्वकप अघि भएका सबै खेल निकै महत्त्वपूर्ण भएको बताएका छन्। नेपाली टिमका कप्तान रोहित कुमार पौडेलले विश्वकपका लागि नेपाली खेलाडी तयारी अवस्थामा रहेको बताएका छन्।
15 जनामा क्लियर छौँ हामी होइन। अहिले वर्ल्ड कपको लागि स्क्वाड 15 को हुन्छ होइन। अनि वेस्ट इन्डिजको सबै कन्डिसनहरू सर एकदम फेमिलियर हुनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि अब सबै कुरा सर्टेड आउट छ। अनि त्यो विकेटहरूमा कुन बलर इफेक्टिभ हुन्छ, कसरी खेल्ने हो, त्यो कुरा सबै सर्ट आउट छ र त्यही 2-3 म्याचदेखि त्यही हेरिरहेको थियौँ र अब अहिले सबै कुरा क्लियर छ।
श्रृङ्खलाको चौथो खेल बिहिबार हुनेछ भने अन्तिम खेल शनिबार हुनेछ। श्रृङ्खलाको समाप्ति लगतै नेपाली टोली विश्वकपको लागि वेस्ट इन्डिज प्रस्थान गर्ने तालिका रहेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यामेरा पर्सन निरुनराज बानाको साथ सुदीप सापकोटा, काठमाडौँ।
आठौं राष्ट्रिय खेलकुदको बेला नेपालगञ्ज लगायत विभिन्न जिल्लाका रङ्गशालामा बनाइएका संरचना अहिले अलपत्र अवस्थामा छन्। 5 वर्षअघि उक्त प्रतियोगिताका लागि बाँके, बर्दिया, दाङ र अन्य जिल्लामा झन्डै 1 अर्ब 50 करोड रुपियाँ खर्चेर बनेका भौतिक संरचना सरकारको बेवास्ताका कारण जीर्ण बन्दै गएका छन्।
75 सालमा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि लुम्बिनी प्रदेशको नेपालगञ्जलाई केन्द्रित गरी खेल पूर्वाधार तयार गरिएको थियो। आठौं खेलकुदका लागि रूपन्देही, कपिलवस्तु, दाङ, बर्दिया सहितका जिल्लामा केही खेलको आयोजना भए पनि अधिकांश खेल भने बाँकेमा नै गरिएको थियो। त्यसबेला हतार हतारमा निर्माण गरिएका प्याराफिट, बुरुमुन्डा, घाँससहितको अत्याधुनिक फुटबल मैदान, अन्तर्राष्ट्रिय मापदण्डको पौडी पोखरी, कबड हल, भारोत्तोलन academy, shooting range, athletics track र जुडो हल निर्माण भएका थिए। त्यस्तै कोहलपुरमा क्रिकेट मैदान र खजुरामा भलिबल रङ्गशाला लगायतका विभिन्न खेलका संरचनाहरू निर्माण गरिएको थियो। आठौं खेलकुदका लागि बनेका यी संरचनाको प्रयोग त्यस यता हुन नसक्दा आठौं खेलकुदका लागि बनेका यी संरचनाको प्रयोग त्यस यता हुन नसक्दा जीर्ण बन्नुका साथै अलपत्र परेका छन्।
भौतिक संरचनामा अहिले चाहिँ राज्यले पनि कुनै पनि सङ्घ संस्थाले त्यसरी कार्यक्रम गराइरहेको अवस्था छैन। त्यो चाहिँ थोरै खेर गइरहेको महसुस हामीले देखेका छौँ। त्यहाँका कुर्चीहरू, त्यसपछि त्यो फिल्डहरू सबै घाँसै घाँस। यतिखेर त नेपालगञ्जको यो रङशालामा चाहिँ खेलाडीहरू बिहान बेलुका यसो ट्रेनिङ गर्नलाई खेलाडीहरूको चाहिँ घुइँचो हुनुपर्ने हो र त्यो देखिएको छैन, पुरै खाली सुनसान देखिएको छ।
आठौं राष्ट्रिय खेलकुद यता नेपालगञ्जमा राष्ट्रिय स्तरका प्रतियोगिता भएका छैनन् भने संरचना संरक्षणमा सरकारवाला निकायको ध्यान जान सकेकै छैन। प्रदेश खेलकुद परिषदले अपनत्व लिन नसक्नु र राष्ट्रिय खेलकुद परिषदले संरक्षणमा पहल नगर्दा संरचना कसरी बचाउने भन्ने चुनौती थपिएको छ।
आठौँ पछि राष्ट्रिय स्तरका प्रतियोगिता हुन सकेका छैन। प्रदेश खेलकुद परिषदले चाहिँ चिन्दै चिन्दैन, जति पनि कार्यक्रम गर्नु उसले चाहिँ रूपन्देहीमा मात्रै गर्छ। यत्रो भौतिक संरचना हुँदा पनि प्रदेशले अपनत्व लिन नसक्न र राष्ट्रिय खेलकुद परिषदले चाहिँ यो संरचनालाई संरक्षण गर्न पहल नगर्नु हाम्रो लागि दुर्भाग्य हो। यो संरचना अब हामीले कसरी बचाउने भन्ने ठुलो चुनौती छ। त्यस कारण चाहिँ राष्ट्रिय खेलकुद परिषदले यसलाई वार्षिक न्यूनतम 15 देखि 20 लाखसम्म यसलाई मर्मत सम्भारको लागि बजेट छुट्याइदिएमा यो संरचना बच्छ।
नेपालगञ्जमा मात्र नभएर आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा बर्दिया लगायतका जिल्लामा निर्माण भएका संरचना समेत अलपत्र परेका छन्। यी संरचना जोगाउन स्थानीय सरकारले पहल र चासो दिनुपर्ने जिल्ला खेलकुद विकास समिति बर्दियाको छ।
स्थानीय सरकारको पनि ध्यान पक्कै पनि पुग्यो भने राज्यले गरेको लगानी, राज्यले लगाएको एउटा उपलब्धिलाई खेल क्षेत्रले चाहिँ उपलब्धि अथवा फाइदा लिन सक्नुपर्ने हो। त्यसमा अलि पहल नपुगेको मैले महसुस गरिरहेको छु र हामीले विभिन्न पालिकाहरूलाई यो स्थानीय सरकारबाट पनि संरक्षणको निम्ति केही रेखदेख अथवा चाहिँ संरक्षण गरिदिनुपर्छ भन्ने विषयमा पनि हामीले कुरा गरिरहेका छौँ।
मुलुक संघीयतामा गएको एक दशक हुनै लाग्दा पनि खेलकुद क्षेत्रमा त्यसको कार्यान्वयन प्रभावकारी रूपले हुनै सकेको छैन, जसका कारण साबिक मध्यपश्चिम खेलकुद विकास समिति अन्तर्गत करोडौं खर्चेर निर्माण गरिएका खेलकुदका संरचना संरक्षणको अभावमा खण्डहरमा परिणत भएका छन्। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको नेपालगञ्ज रङ्गशालाको संरक्षण गर्ने जिम्मेवारी जिल्ला, प्रदेश तथा स्थानीय तहलाई नदिएर केन्द्रले नै आफ्नो मातहतमा राख्दा न त्यसको संरक्षण भएको छ न खेल गतिविधि नै सञ्चालन भएका छन्। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको नेपालगञ्ज रङ्गशालाको संरक्षण गर्ने जिम्मेवारी जिल्ला, प्रदेश तथा स्थानीय तहलाई नदिएर केन्द्रले नै आफ्नो मातहतमा राख्दा न त्यसको संरक्षण हुन सकेको छ न त खेल गतिविधिहरू नै सञ्चालन भएका छन्। खेलकुद क्षेत्रमा संघीयता कार्यान्वयन नहुँदा आठौं खेलकुदको समयमा करोडौं खर्चेर बनेका विभिन्न भौतिक संरचनाहरू अलपत्र परेका छन्। जीर्ण बन्दै गएका खेलकुदका संरचनाको संरक्षण गर्नतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी छ। एपी वान टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
अत्याधिक गर्मी र तातो हावाले तराईमा झन सकस, बुटवल उपमहानगरपालिकाका सबै विद्यालय बन्द, दर्जनौ स्थानमा आगलागी।
संघीय संसदको बजेट अधिवेशन वैशाख 25 गते बोलाउने सरकारको तयारी, सहकारी समस्या समाधान गर्न अध्यादेश ल्याउने सुरसार।
रोजगारी, उत्पादन र सामाजिक सुरक्षामा प्रधानमन्त्रीको प्रतिबद्धता, बजेटमा सम्बोधन हुने आश्वासन, बलियो श्रम सम्बन्धमा निजी क्षेत्रको जोड।
स्वास्थ्य मन्त्री उपेन्द्र यादवको लज्जास्पद विदेश मोह, मन्त्री हुँदा सर्वाधिक विदेश भ्रमणको रेकर्ड, अहिले अमेरिकापछि कतारको तालिका।
र टी-20 विश्वकपका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा, नेपाल र वेस्ट इन्डिज ए बीचको चौथो श्रृङ्खला आज।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला।
नमस्कार।
वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।